सहकारी ठगी प्रकरण पर्सामा एकै दिनमा सकियो। रविको बयान सोधियो 54वटा प्रश्न, अधिकांश प्रश्न रेडिमेड गरिएको र दोहोरिएको रविको गुनासो। रवि लामिछाने पक्राउको विरोधमा पर्सामा रासोपाको प्रदर्शन, प्रहरीसँग धकेला धकेल। रवि लामिछानेको मुद्दा 10 दिनभित्रै अदालतमा बुझाउने प्रहरीको तयारी। चितवन पुगेर काङ्ग्रेस र एमालेलाई प्रचण्डको प्रश्न, रवि लामिछानेसँग किन तर्सिएको? सहकारी ठगहरू एमाले र काङ्ग्रेसमै धेरै रहेका छन्, ज्यादती गरिरहे संसदको विशेष अधिवेशन बोलाउने प्रचण्डको चेतावनी। रविलाई हिरासतमा नराखी हाजिरी जमानीमा छोड्न सरकारलाई प्रचण्डको आग्रह। रवि लामिछानेलाई जिल्ला जिल्ला हिँडाएर सरकारले ज्यादती गरिरहेको नेकपा माओवादीका नेता वर्षमान पुनको टिप्पणी। गिरिबन्धुको फाइल खोल्न थालेपछि आफू नेतृत्वको सरकार ढलेको प्रचण्डको आरोप। सरकारले गलत गतिविधि नसच्चाए सडकबाटै प्रदर्शन गर्ने। ओलीले चीनको पनि भाँचेका छैनन्, चीनसँग मैले गरेका सम्झौताको फोटोकपी बाँडे भन्दै प्रचण्डको टिप्पणी। माओवादीका अध्यक्ष प्रचण्डले रविको समर्थन गरेकोमा रमेश लेखकको असन्तुष्टि, अनुसन्धान प्रभावित पार्न खोजेको आरोप। अनुसन्धान प्रभावित गर्ने गरी प्रचण्डले बोल्नु दुर्भाग्यपूर्ण भएको तर्क। सरकारमै रहेको दल काङ्ग्रेसका सांसदले नै गरे रमेश लेखकको आलोचना। रविलाई अमानवीय व्यवहार गरिएको आरोप। लामिछानेमाथि जनवारको जस्तो व्यवहार गरियो भन्दै काङ्ग्रेसका सांसद सुनिल शर्माको टिप्पणी। बलात्कार आरोपित एमालेका पूर्व मेयर शिवाकोटीलाई 4 दिन थुनामा राख्न अदालतको अनुमति। अवहेलना मुद्दामा सर्वोच्च अदालतले रासोपाका नेताहरूसँग माग्यो लिखित जवाफ। सरकारमा भएकाले पनि मिसन 84 भन्न थालेपछि यो 3 वर्षको जिम्मा कसले लिन्छ भन्दै गगन थापाको प्रश्न। एक आर्थिक वर्षमा 5 लाखलाई रोजगारी सिर्जना गर्नुपर्ने थापाको तर्क। नेपाल र चीनबीच हस्ताक्षर भएको बीआरआईको पूर्ण पाठ सार्वजनिक गरियो। बीआरआई मार्फत चीनले अनुदान वा ऋण दुवै लगानी गर्न सक्ने। एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धीको मुद्दाको सुनवाई सारियो। 1 करोड बढी कारोबार गर्नेले आय विवरण पुस मसान्तसम्म बुझाइ हुने। जलवायु परिवर्तनको कारण उच्च हिमाली क्षेत्रका महिलाको स्वास्थ्यमा चुनौती थपिँदै। राम्रो जागिरको आशा देखाउँदै दुबई हुँदै कुवेत पुर्याएर महिलालाई बेचबिखन गर्ने 4 जना पक्राउ परे। इन्टरपोलको सहायतामा प्रहरीले पक्राउ गर्यो। गोर्खाको बारपाककी 18 वर्षीय सुचिना घलेको हत्या प्रकरण। बलात्कारको प्रतिकार गर्दा बारपाककी सुचिनाको हत्या गरियो। बलात्कारको प्रयासपछि गाडिएकी थिइन् युवती। हत्याको 10 दिनपछि प्रहरीले अभियुक्तलाई गर्यो सार्वजनिक। 6 दिनदेखि बेपत्ता पुरुषको शव भेटियो। प्रेमिकाको गोप्य फोटो आफन्तलाई पठाएर चरित्र हत्या गर्ने युवक पक्राउ परे। र नेपाल प्रिमियर लिग एनपिएलमा कर्णालीको तेस्रो जित हुँदा पोखराको तेस्रो हार। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 26 गते बुधबार, यसबीचमा 2024 डिसेम्बर 11 तारिक। यसैगरी आज मक्सिर शुक्ल एकादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, खेल खबर, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। पर्सामा रवि लामिछानेको बयान सकिएसँगै आज पोखरा फर्काउने तयारी गरिएको प्रसङ्गबाट। सहकारी ठगीमा संलग्न रहेको आरोप लागेपछि लामो समयबाट प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको पर्सामा एकै दिनमा बयान सकिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 54 दिन अघि पक्राउ परेका उनलाई प्रहरीले अरू 4वटा सहकारी ठगीमा अनुसन्धानको दायरामा ल्याएको थियो। त्यसक्रममा अन्यन्त्र उनलाई बयान लिन निकै समय लागेको थियो, तर पर्सामा एकै दिनमा बयान सकिएको हो। पर्साका जिल्ला न्यायाधिवक्ता भोलानाथका अनुसार सोध्नुपर्ने प्रश्नहरू पहिल्यै भएको र मंगलबार सबै जवाफ लामिछानेले दिएका छन्। त्यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा पठाइएको छ। पर्साबाट उनलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्कीमा आज बुधबार पठाउने तयारी रहेको छ। पर्सामा सरकारी वकिलको रोहबरमा प्रहरीले लामिछानेलाई 54वटा प्रश्न सोधेको हो। त्यसको सुरुवातमा परिचय खण्ड थिए भने अन्यमा मुद्दासँग सम्बन्धित विषयमा सोधिएको थियो। उनलाई पर्साको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ता रकम हिनामिना भएको प्रकरणमा बयान लिएको हो। न्यायाधिवक्ता निरौलाका अनुसार यो सहकारी ठगीको मुद्दा अहिले अदालतमा विचाराधीन अवस्थामा रहेको छ, तर अनुसन्धानको बखत खुलेको अवस्थामा थपलाई पनि मुद्दा चलाउन मिल्ने प्रावधान अनुसार लामिछाने पनि तानिएका थिए। आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाका कार्यकर्ताले पर्सामा प्रदर्शन गरेका छन्। सरकारी वकिल कार्यालय पर्सामा रवि लामिछानेको बयान चलिरहँदा उनका समर्थकहरूले पर्साको वीरगञ्जमा प्रदर्शन गरेका हुन्। उनीहरूले राजनीतिक प्रतिशोध विरुद्धको सशक्त आन्दोलन भन्दै प्रदर्शन सहित विरोध र्याली समेत निकालेका हुन्। प्रदर्शनमा सहभागीहरूले रवि लामिछानेलाई न्याय दे, जनता झुक्क्याउन पाइँदैन, राजनीति प्रतिशोध बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सो क्रममा प्रहरीसँग केही बेर धकेला धकेलको अवस्था पनि बनेको थियो। पर्साको सानो पाइला सहकारीको रकम अपचलनको विषयमा बयान लिन लामिछानेलाई सोमबार पर्सा पुर्याइएको थियो। सानो पाइला सहकारीको रकम अपचलन आरोपमा लामिछाने सहित 14 जना विरुद्ध मक्सिर 19 गते पर्सा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको थियो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने लगायत विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध कृत्य र सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको कास्की प्रहरीले अब 10 दिनभित्र मुद्दा बुझाउने तयारी गरेको छ। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी छविलाल जोशी बन्जाडेलाई पक्राउ गरेको 80 दिन पुगेको छ। प्रहरीले छविसँगै रवि विरुद्ध पनि सम्पत्ति शुद्धिकरण मुद्दामा समेत अनुसन्धान गरिरहेको छ। रवि विरुद्ध पटक पटक अदालतबाट म्याद थप भए पनि एउटै प्रकरण भएकाले छविकैमा गणना हुँदा अब 10 दिनभित्र मुद्दा बुझाउनु पर्ने भएको हो। सम्पत्ति शुद्धिकरण मुद्दाको म्याद 90 दिनसम्म रहन्छ। गत असोज 6 गते छविलाई प्रहरीले पक्राउ गरेको थियो। त्यसको आधारमा अबको 10 दिनभित्र कास्की जिल्ला अदालतमा मुद्दा दायर गरिसक्नु पर्ने हुन्छ। पूरक जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय कास्कीको अनुरोधमा कास्की अदालतले रवि र छवि सहितका 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। त्यसमध्ये प्रहरीले रवि र छवि सहित केहीलाई मात्र पक्राउ गरेको थियो, अरू भने अझै पनि लापत्ता नै रहेका छन्। कार्तिक 2 गते पक्राउ परेका रविलाई छविकै म्याद थपको आधारमा सहकारी ठगी सहित चारवटै मुद्दाको मिसिल बनाउने कार्य अन्तिम चरणमा पुगेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सबैभन्दा सहकारी ठगहरू अहिले सत्ताको नेतृत्व गर्ने पार्टीहरूमा रहेको दावी गरेका छन्। चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उनले काङ्ग्रेस र एमालेका ठूला नेताहरू नै सहकारी ठगीको रूपमा देखा परेको बताएका छन्। उनले भने, उनीहरूले जाल झेल गरेर सहकारी ठगी गरेपछि श्रीमतीलाई डिभोर्स दिइसकेको भन्दै सँगै बसेका कुराहरू हामीले देखिरहेका छौँ। तिनै नाटकबाजहरूलाई नै बचाउन यो सरकार लागि परेको छ। अहिले उहाँहरूले एउटा पाउनु भएको छ रवि लामिछाने, जो यही चितवनबाट दुई दुई पटक अत्याधिक मतले जित्नुभयो। अहिले उहाँलाई राजनीतिक प्रतिशोध जो गरिएको छ, अहिले त आतंकित पार्ने ढङ्गले मध्यरातमा प्रहरीबाट ज्यादती भएको सुनिएको छ। प्रचण्डले आफू देशको नेतृत्वमा हुँदा रवि लामिछानेबारे बुझ्दा सहकारी प्रकरणमा केही छैन भन्ने सबै सहकारी निकायबाट सूचना आएपछि सदनमा पनि बोलेको बताएका छन्। देशको चौथो पार्टीको नेता भागेर विदेश जाने स्थिति रहेको छैन। मैले सरकार र सरकारवादी पार्टीका नेताहरूलाई भनेको छु, किन राख्नु पर्यो हिरासतमा, हाजिरी जमानीमा छोडिदिए भइहाल्छ। प्रचण्डले भने, जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै सरकार तर्सिनु पर्ने कारण के, उनले प्रश्न गरेका छन्। काङ्ग्रेस र एमाले कति कमजोर रहेछन् भन्ने प्रमाण रविसँग तर्सिएको कुराले प्रमाण देखाएको प्रचण्डको भनाइ रहेको छ। एउटै मानिससँग उनीहरू कति आतंकित छन् भन्ने थाहा भएको छ। उनले यो तरिकाबाट काङ्ग्रेस र एमालेको आयु लामो नहुने बताए। सरकारले रविमाथि अत्याचार गरिराखेमा संसदको विशेष अधिवेशन बोलाएर त्यहाँबाट नयाँ लडाईँ लड्ने प्रचण्डले घोषणा गरेका छन्। उनले पालिका स्तरको खबरदारीबाट सरकार सचिएन भने विपक्षी र सत्तापक्षका केही मिलेर काठमाडौँमा विरोध प्रदर्शन गर्ने प्रचण्डको भनाइरहेको छ। आफूहरूले उठान गरेको जायज मागलाई सरकारले सम्बोधन गर्नुपर्ने बताएका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले ज्यादती गरेको टिप्पणी गरेका छन्। मंगलबार पार्टीको तनहुँ स्थित आबु खैरेनी गाउँपालिकाको दोस्रो अधिवेशन उद्घाटन तथा खबरदारी सभामा बोलेका पुनले विभिन्न जिल्लामा घुमाउँदै सरकारले रासोपा सहित अरू दललाई तर्साउन लामिछानेलाई एकपछि अर्को जिल्लामा घुमाइरहेको बताए। पुनले लामिछानेलाई मध्यरातमा उठाएर चितवनबाट पोखरा लैजानुको कारणबारे सरकारले जवाब दिनुपर्ने बताएका छन्। रवि लामिछानेमाथि छानबिन गर्ने कुरामा हाम्रो केही पनि भन्नु छैन, तर कहिले पोखरा, कहिले भैरवा, कहिले काठमाडौँ, चितवन र कहिले पर्सा हिँडाएको हिँडाइ किन गरिएको छ? के अरू प्रतिपक्ष दललाई पनि तर्साउन खोजिएको हो र उनले प्रश्न गरेका छन्। सहकारीको बचत हिनामिना भएका पीडितको रकम फिर्ता गराउन भन्दा पनि सरकार लामिछाने प्रतिशोध साध्न तल्लीन भएको पुनको टिप्पणी रहेको छ। सहकारी ठगी छानबिन गर्न गठित संसदीय समितिले दोषी औँलाएका काङ्ग्रेसका वरिष्ठ नेता र एमालेका सांसदलाई छानबिनको दायरा बाहिर राखिएकोमा उनले प्रश्न गरेका छन्। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु टी स्टेटको भ्रष्टाचार लुकाउन सरकार सम्पूर्ण शक्तिको साथ लागि परिरहेको आरोप लगाएका छन्। मंगलबार चितवनमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आफू नेतृत्वको सरकारले दोस्रो चरणमा गिरिबन्धुको फाइल खोल्न थालेसँगै सरकार फेरिएको बताए। मैले दोस्रो चरणमा गिरिबन्धु सर्वोच्च अदालतले पनि आदेश दिइसकेको थियो। म गिरिबन्धुको फाइल खोल्ने अन्तिम तयारीमा रहेको थिएँ। अहिले गिरिबन्धुको भ्रष्टाचार रोक्न सरकार सम्पूर्ण शक्तिको साथ अघि बढेको छ। हामी सबैले यसमा खबरदारी गर्नुपर्छ। गिरिबन्धुमा सर्वोच्चको फैसला कार्यान्वयन हुनुपर्छ। त्यहाँ भएको भ्रष्टाचारको फाइल खोलिनु पर्यो, उनीहरूमाथि कारबाही हुनु पर्यो। यहाँ अरबौं भ्रष्टाचार गर्नेहरू देशभित्र बाहिर सम्पत्ति राखेको आरोप आइराखेको छ। त्यसलाई छानबिनमा सहयोग गर्नुपर्ने ठाउँमा झनै भ्रष्टाचारीलाई अझ बढावा दिने काम भइरहेको छ। हामी त्यसको निम्ति यो खबरदारी गरेका छौँ। उनले काङ्ग्रेस र एमालेका नेताहरूले रवि लामिछानेलाई आफ्नो साथमा ल्याउँदा देशकै नेतृत्व दिने अफर गरेका कुरा आफूले देखेको र सुनेको दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरेको गम्भीर मूल्य एमाले र काङ्ग्रेसले चुकाउनु पर्ने चेतावनी दिएका छन्। सँगसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको नेतृत्वमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा सिनको पनि नभाँचेको बताएका छन्। प्रचण्डले ओलीको चीन भ्रमणमा कुनै नयाँ समझदारी नभएको बताए। उनले आफैले अघिल्लो साल नेतृत्वमा हुँदा गरेका समझदारीलाई फोटोकपी गरेर प्रचार गरिरहेको जिकिर गरेका छन्। केपी ओलीले नयाँ भनेको एउटा सिनको पनि भाँचेको मैले देखेको छैन। उनले भने अहिलेको नेतृत्वलाई देख्दा अलिकति खुसी पनि लाग्छ, अलिकति दया पनि लाग्छ। मैले गत साल गरेका सबैलाई फोटोकपी गरेर मैले गरेको भनेर प्रचार गर्दै हिँडिरहेका छन्। यी सबै गत साल गरिएका सहमति समझदारी रहेका छन्। उनले चीनसँगको बीआरआई परियोजनामा आफूले समझदारी गराएको उल्लेख गर्दै बीआरआईको कार्यान्वयन हस्ताक्षर गर्न मात्रै बाँकी रहेको जिकिर गरेका छन्। गृहमन्त्री रमेश लेखकले सहकारी प्रकरणमा रवि लामिछानेमाथिको अनुसन्धानलाई प्रभावित पार्ने प्रयास भइरहेको टिप्पणी गरेका छन्। सुर्खेतमा पत्रकारहरूसँगको कुराकानीमा उनले प्रहरी कार्यालय र सरकारी वकिलको कार्यालय घेर्ने जस्ता क्रियाकलापले अनुसन्धान प्रक्रियामा अवरोध पुर्याउन खोजिएको बताए। लेखकले सरकार मानव अधिकारका विषयमा गम्भीर रहेको र लामिछानेमाथि न्यायसङ्गत ढङ्गले अनुसन्धान भइरहेको स्पष्ट पारेका छन्। उनले प्रमुख प्रतिपक्षी दलका नेताहरूले न्यायिक प्रक्रियालाई असर गर्ने अभिव्यक्ति दिनु दुर्भाग्यपूर्ण भएको बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लामिछानेमाथि सरकारले अमानवीय र प्रतिशोधपूर्ण व्यवहार गरेको भन्दै प्रहरी ज्यादती रोक्नु पर्ने बताएका थिए। लेखकले कुनै विषयलाई अतिरञ्जना गर्दै भिड जम्मा गरी अनुसन्धानमा अवरोध पुर्याउने कार्य अनुचित नहुने बताए। कसैले पनि अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित पार्ने ढङ्गले बोलेको कुरा बेठिक हो। यसमा प्रतिपक्षी दलको नेताले यस्तो काम गर्नु झनै दुर्भाग्यपूर्ण हो। रवि सहकारी ठगीको आरोपमा कार्तिक 2 गतेदेखि प्रहरीको हिरासतमा छन्। केही दिन अघि बयानको लागि चितवन ल्याइएका उनलाई पोखरा लैजाँदा अमानवीय व्यवहार भएको भन्दै रासोपा लगायत विभिन्न दलका नेताहरूले विरोध गरिरहेका छन्। यस्तैमा सोमबार प्रचण्डले रविको समर्थनमा विज्ञप्ति नै निकालेका थिए।
यता नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले रवि लामिछानेमाथि अमानवीय व्यवहार गरेको भन्दै आफ्नै पार्टीका नेता रमेश लेखकको आलोचना गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद शर्माले 3 दिनभित्र रवि लामिछानेको मुद्दा अदालतमा दर्ता गराउन माग गरेका छन्। उनले कानुनी राज्यलाई मान्ने दायित्व राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भएको भन्दै अदालतले गर्ने फैसला मान्नुपर्ने धारणा राखेका छन्। सरकारले लामिछानेलाई गिरफ्तार गरेर 10 दिनमा अदालत लैजानु पर्ने भए पनि सरकारले अहिलेसम्म अमानवीय व्यवहार गरेको उनको तर्क रहेको छ। अनुसन्धान भन्दै विभिन्न जिल्लामा लैजाने काम गरेको प्रति उनले आपत्ति जनाएका छन्। सरकारले लामिछानेलाई जनावरको जस्तो व्यवहार गरेको छ। लोकतान्त्रिक र प्रजातान्त्रिक व्यवस्थामा अमानवीय कार्यको म घोर आपत्ति गर्न चाहन्छु। सरकारमा कम्युनिस्ट पार्टी मात्र छैन, नेपाली कांग्रेस पनि रहेको छ। सरकारमा पार्टी सभापतिको श्रीमती जानु भएको छ। कानुनको विद्यार्थी नै अहिले लेखक हुनुहुन्छ। लेखक नै सरकारमा भएको बेलामा न्यायिक निरूपणको विषय भएकाले 10 दिनभित्रमा अदालतमा बुझाउनु पर्ने भए पनि नियतवश जानी जानी मानसिक रूपमा कमजोर बनाउनको निम्ति सरकारले विभिन्न ठाउँमा लामिछानेलाई कुदाउने काम गरेको टिप्पणी गरेका छन्। आफ्नै घरमा काम गर्न बसेकी एक नाबालिगलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका झापा बिर्तामोडका एमालेका पूर्व मेयर ध्रुव कुमार शिवकोटीलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति पाएको छ। मंगलबार जिल्ला अदालत झापाले उनलाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूसँग लिखित जवाफ माग गरेको छ। मंगलबार न्यायाधीशहरू विनोद शर्मा र महेश शर्मा पौडेलको इजलासले उनीहरूसँग लिखित जवाफ माग गर्ने आदेश गरेको हो। अदालतको अवहेलनाको आरोपमा किन कारबाही नगर्ने भन्दै सर्वोच्चले रासोपाका केन्द्रीय पदाधिकारी एवं सांसदहरूसँग लिखित जवाफ माग गरेको हो। सहकारी ठगी प्रकरणको अनुसन्धानको लागि रासोपा सभापति रवि लामिछाने पक्राउ परेपछि भएका प्रदर्शनको क्रममा अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। भट्टराईले रासोपाका सबै केन्द्रीय पदाधिकारी सहित बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछाने, कार्यवाहक प्रवक्ता मनिष झा लगायत रवि लामिछाने बाहेक 20 जना सांसदलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रोजगारीको मुद्दालाई राजनीतिक दलहरूले प्रतिस्पर्धाको विषय बनाउनु पर्ने बताएका छन्। विश्व मानव अधिकार दिवसको अवसरमा आयोजित नागरिक संवाद कार्यक्रममा बोल्दै आफूले दुई दलीय संयन्त्रमा बसेर काम गरिरहेको बताएका छन्। उनले भने, अहिले जसले पनि 2084 को कुरा गर्छ, 2081 को कुरा चाहिँ कसले गर्ने? 81, 82, 83 को जिम्मा पाएका छौँ, राम्रो काम गराउन। 2084 पछि जिम्मा पाए गरौँला, नपाए नगरौँला, कोही न कोहीले त पाउँछ नै। अहिलेदेखि सरकारमा भएकाले पनि 2084 भनेको छ, नगएकाले पनि भनेकै छ। यो कुरा गलत रहेको छ। यसैगरी थापाले एक आर्थिक वर्षमा 5 लाखलाई रोजगारी सिर्जना दिनुपर्ने बताएका छन्। बढ्दो युवा पलायन र सैन्य परियोजनामा दुरुपयोगको खतरा विषयक नागरिक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उनले युवा पलायन रोक्न देशमा रोजगारी सिर्जना गर्नुपर्ने बताएका छन्। अबको समय ज्ञान अर्थतन्त्रको भएकाले त्यसको लागि आवश्यक जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने थापाको भनाइरहेको छ। धेरै युवा रोजगारीकै लागि विदेशिएकाले वैदेशिक रोजगार सहित स्वदेशमै रोजगारी सिर्जना गर्न सकिने थापाको जिकिर रहेको छ। नेपाल र चीनबीच भएको बीआरआईको फ्रेमवर्क सरकारले सार्वजनिक गरेको छ। फ्रेमवर्कमा अनुदान भन्ने शब्द कतै पनि परेको छैन। यसको मतलब चीन सरकारले बीआरआई अन्तर्गत रहेर नेपालमा आवश्यकता अनुसार अनुदान, सहुलियतपूर्ण ऋण दिन वा ऋण लगानी गर्न सक्नेछ। फ्रेमवर्कको बुँदा नम्बर 4 अन्तर्गतको आर्थिक समन्वय उपशीर्षकमा एड सहायता भन्ने शब्द राखिएको छ। यसमार्फत चिनिया पक्षले बीआरआई मार्फत नेपालको विकासमा प्राविधिक र आर्थिक सहयोग प्रदान गर्ने उल्लेख रहेको छ। यसमा दुई देशको आवश्यकता अनुरूप सहयोग गर्ने वित्तीय मोडालिटीहरू तय हुने जनाइएको छ। दुवै देशले प्राविधिक, वित्तीय, व्यावसायिक र आर्थिक सम्भाव्यताको वस्तुनिष्ठ विश्लेषण गरेर प्राथमिकतामा परेका आयोजनाहरूको लागि बजेट छुट्याउने उल्लेख रहेको छ। त्यस्तै दुवै पक्षले अन्तर्राष्ट्रिय बहुपक्षीय वित्तीय विकास संस्था वा संयन्त्रलाई विकास प्रवर्धन गर्न थप आर्थिक सहयोग उपलब्ध गराउन आह्वान गर्न सक्ने उल्लेख गरिएको छ।
पार्टी कार्यालय निर्माणको लागि नेकपा एमाले दानमा पाएको जग्गा विवाद सम्बन्धी मुद्दाको सुनवाई सारिएको छ। निवेदन पक्षका कानुन व्यवसायीले पोखराको मानव अधिकार सम्मेलनमा भाग लिन जान परेकाले स्थगितको सूचना पेश गरेर मंगलबारको मुद्दाको सुनवाई हुन नसकेको हो। जुन मुद्दा न्यायाधीश द्वय तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गानाको इजलासमा तोकिएको थियो। यसअघि पनि उक्त मुद्दा पालो नआउने हुँदै स्थगित भएको थियो। व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई दानमा जग्गा दिएपछि त्यस विरुद्ध अधिवक्ता ज्ञानबहादुर बस्नेतले सर्वोच्चमा रिट दायर गरेका थिए। अब अर्को दिन नयाँ पेशी तोकिनेछ। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउन असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मन्त्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन देशकै नेतृत्वमा रहेका ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवनको शिलान्यास समेत गरेका थिए। उक्त मुद्दा सुरुमा सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको थियो भनेपछि दरपीठ विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश दिएको थियो। दर्ता भएको रिटको पहिलो सुनवाई गर्दै सुनिल कुमार पोखरेलको एकल इजलासले अन्तर्कालीन आदेश जारी गरेको थियो। 1 करोड भन्दा बढी कारोबार गर्नेले आय विवरण पुस मसान्तसम्म बुझाइ हुने भएको छ। आन्तरिक राजस्व विभागले करोड बढी कारोबार गर्नेलाई आय विवरण पेश गर्ने म्याद थप गरेको हो। निजी क्षेत्रका व्यावसायिक संगठनहरू तथा करदाताहरूबाट 2081 पुस मसान्तसम्म कायम गरिदिन भनी अनुरोध भई आएकाले मक्सिर 23 गतेको निर्णय अनुसार म्याद थप भएको विभागले जनाएको छ। यसअघि विभागले असोज 6 गते वार्षिक 25 करोड भन्दा बढीको कारोबार गर्ने करदाताहरूले मक्सिर मसान्तसम्म र वार्षिक 25 करोड बढीको कारोबार गर्नेहरूलाई पुस 20 गतेसम्म आय विवरण पेश गर्न पाउने गरी म्याद थप गर्ने निर्णय गरेको थियो। जलवायु परिवर्तनका कारण उच्च हिमाली क्षेत्रमा बसोबास गर्ने महिलाको स्वास्थ्यमा चुनौती थपिएका छन्। सोलुखुम्बुको खुम्बु क्षेत्रका स्वास्थ्यकर्मी निमडोपा शेर्पाका अनुसार महिनावरीको अवधि लम्बिने, असामान्य रक्तस्राव हुने र गर्भधारणमा समेत समस्या हुने घटना बढेका छन्। यो जलवायु परिवर्तनको एक प्रभावका रूपमा लिन सकिने उनको भनाइ रहेको छ। हिमाली क्षेत्रमा बेमौसमी हिमपात र अस्वाभाविक तापक्रम वृद्धिले प्रजनन स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारेको विज्ञहरूले बताएका छन्। स्थानीय पर्यावरण मात्र नभई महिलाको जीवनशैली र स्वास्थ्यमा समेत असर पुर्याएको अभियन्ता प्रजिता कार्कीको भनाइ रहेको छ। स्वास्थ्यकर्मी शेर्पाका अनुसार जलवायु परिवर्तनको कारण उच्च हिमाली भेगमा महिलाहरूको हर्मोन सन्तुलनमा असर गरिरहेको अनुमान गर्न सकिन्छ। जलवायु परिवर्तनको कारण हर्मोन असन्तुलन र त्यसको शारीरिक तथा मानसिक प्रभावले महिलाको प्रजननमा असर गरेको हुन सक्ने नेपाल चिकित्सक संघका महासचिव सञ्जीव तिवारीको तर्क रहेको छ। महिलामा जलवायु परिवर्तनको असर भएको महसुस भयो। अब यो विषय गहिरो खोज र अध्ययनको विषय बनेको छ, उनको भनाइ रहेको छ। मानव बेचबिखन गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले सिन्धुपाल्चोक जुगल गाउँपालिका 6 का 26 वर्षीय धर्म तामाङ, 39 वर्षीय माइला लामा पाखरिन भनिने टीकाराम तामाङ, उदयपुरको उदयपुर गढी गाउँपालिका 7 का 57 वर्षीय चन्द्रबहादुर आले मगर र मोरङ बेलबारी 1 का पुष्प विका भनिने पुष्प सुनारलाई पक्राउ गरिएको सूचना अधिकारी प्रहरी उपरीक्षक भावेश रिमालले बताएका छन्। धर्म र माइलाले कुवेतमा फ्री भिसा फ्री टिकटमा लगेर घरेलु काममा लगाइदिने र महिनाको 120 केडी कमाई हुने प्रलोभन देखाउँदै बेचबिखनमा संलग्न गराएको ब्युरोले जनाएको छ। एक महिलाले दिएको उजुरी अनुसार धर्म र माइलाले उनलाई कुवेती एक मालिकलाई 900 केडीमा बेचबिखन गरेर भागेका थिए। घरेलु काममा रहँदा मालिकले चरम श्रम शोषण, यौन शोषण गरेको अवस्थामा फुत्केर भागेपछि कुवेत प्रहरीले सहयोग गरेर अक्टोबर 25 मा नेपाल फर्कन सफल भएको जायरवालाले बताएकी छिन्। त्यसपछि उनकै उजुरी अनुसार अनुसन्धान अगाडि बढेको हो। प्रहरीले धर्मलाई लमजुङ र माइलालाई कास्कीबाट पक्राउ गरेको हो। त्यसैगरी अर्की महिलाले दिएको उजुरीको आधारमा चन्द्र र पुष्प पक्राउ परेका हुन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई पुर्याई कुवेतको महिला एजेन्टको फ्ल्याटमा बेचबिखन गरेको खुलेको प्रहरीले उल्लेख गरेको छ। जायरवाला महिलाले आफूमाथि चरम श्रम तथा यौन शोषण गरेको र स्वास्थ्यमा समस्या आई घर जान खोज्दा मालिकले 3 लाख रकममा किनेको, त्यो रकम फिर्ता चाहिने बताएपछि ब्युरोको पहलमा गत कार्तिक 13 गते नेपाल फर्किएकी हुन्। सुनारलाई मक्सिर 13 मा काठमाडौँको बौद्धबाट र मगरलाई उदयपुरबाट पक्राउ गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको छ।
गोर्खाको बारपाककी 18 वर्षीय सुचिना घलेको हत्या आरोपमा सोही ठाउँका मन सम्झेर गुरुङ पक्राउ परेका छन्। 43 वर्षीय गुरुङलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको छ। गत 15 मक्सिरमा घाँस काट्न भन्दै जंगल गएकी सुचिना सम्पर्कविहीन भएकी थिइन्। खोजी गर्दै जाँदा उनको शव 18 मक्सिरमा जंगलमा गाडिएको अवस्थामा फेला पर्यो। हत्याको आशंका र केही प्रमाण समेतको आधारमा प्रहरीले गुरुङलाई पक्राउ गरेको थियो। पक्राउपछि सोधपुछको क्रममा उनले हत्या गरेको स्वीकार गरेका हुन्। जिल्ला प्रहरी कार्यालय गोर्खाका एसपी वासुदेव पाठकले मंगलबार आरोपीलाई सार्वजनिक गर्ने क्रममा सो कुरा बताएका हुन्। घटनाको 10 दिनपछि प्रहरीले अभियुक्तलाई सार्वजनिक गरेको हो। मक्सिर 15 गते घाँस काट्न जंगलमा गएकी उनी बेलुकीसम्म घर नफर्केपछि परिवार र छिमेकीले खोजी गरेका थिए। बारपाक प्रहरी चौकी, इलाका प्रहरी कार्यालय जौबारी र बारपाकीहरूले 3 दिन खोजी गरेपछि गाडेको अवस्थामा उनको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी उपरीक्षक वासुदेव पाठकले पत्रकार सम्मेलनमा बताए अनुसार घटनाको प्रारम्भिक अनुसन्धानबाट घाँस काट्न सुचिना अघि अघि र उनको पिछा गर्दै अभियुक्त गुरुङ जंगल गएको खुलेको छ। प्रारम्भिक अनुसन्धानमा खुले अनुसार घाँस काट्न सुचिना घले अघि अघि गएको र उनको पछि पछि अभियुक्त गुरुङ गएको र जंगलमा एकै ठाउँमा पुगेको देखिन्छ। त्यसबेला अभियुक्तको मनमा पाप पलाउँछ। उनले एकपटक प्रयास गर्छन्, जबरजस्ती गर्छन्, अनुरोध गर्छन्, नमानेपछि जबरजस्ती गर्न खोज्छन्, तर सुचिनाले कडा प्रतिवाद गर्छिन्, हतियार प्रहार गर्छिन्। अभियुक्तको हातमा चोट पनि देखिन्छ। त्यहाँ केही बेर हानाहानको अवस्था बन्यो। जबरजस्ती गर्न खोजेपछि घलेले कडा प्रतिवाद गरेको, पटक पटक चिच्चाएको पनि प्रारम्भिक बयानको क्रममा बताएका छन्। घले चिच्चाउँछिन्, धेरै पटक चिच्चाएपछि कसैले सुन्छन् र आफू फस्छु भन्ने लागेर अभियुक्तले घलेलाई लडाएर वरपर रहेका घाँस र गोबर मिसिएको मुखमा कोचिदिन्छन्। शिथिल भएपछि अभियुक्तले शव व्यवस्थापन गरेको देखिन्छ। जंगलमा घाँसका ससाना मुठा फेला परेको ठाउँ नजिकै घलेको शव माटो मुनि गाडेको अवस्थामा फेला परेको थियो। शवलाई निकालेर पोस्टमार्टम गरिएको थियो। गोर्खा प्रहरीले पोस्टमार्टम रिपोर्ट पनि आइसकेको जनाएको छ। ताप्लेजुङको काबेली खोलामा नुहाउने क्रममा 6 दिनदेखि बेपत्ता एक पुरुषको शव फेला परेको छ। सशस्त्र प्रहरीको गोताखोरले घटनास्थलभन्दा करिब 50 मिटर परबाट मृतक राजेन्द्र बुढाथोकीको शव 70 फिटको गहिराईबाट निकालेको हो। ताप्लेजुङ जिल्लाको श्रीजङ्गा गाउँपालिका 5 स्थित काबेली खोलामा नुहाउने क्रममा सोही गाउँपालिका 5 स्थित पेदाङका 45 वर्षीय बुढाथोकी मक्सिर 19 गते बेपत्ता भएका थिए। उनको शव खोलाको दहमा बालुवाले पुरिएको अवस्थामा गोताखोरको टोलीले निकालेको हो। सामाजिक सञ्जालको दुरुपयोग गरी युवतीको चरित्र हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङ घर भई हाल काठमाडौँ चन्द्रगिरी नगरपालिका बस्दै आएका 31 वर्षीय रोशन भण्डारी रहेका छन्। पीडित युवतीका अनुसार फेसबुक मार्फत साथी बनेका भण्डारीसँग कुराकानी बढ्दै गएपछि उनी प्रेम सम्बन्धमा बाँधिए। यो सम्बन्ध विवाहसम्मको योजना बनाउने तहमा पुगेको थियो, तर भण्डारीले युवतीप्रति शङ्का गर्ने, उनलाई आफ्नो नियन्त्रणमा राख्न खोज्ने व्यवहार देखाएको प्रति युवती असन्तुष्टि भइन् र सम्पर्कबाट टाढा बसिन्। भण्डारीले युवतीलाई सम्पर्कमा ल्याउने सबै प्रयास विफल भएपछि उनले युवतीको आफन्तलाई पठाएर मानसिक दबाव सिर्जना गर्ने प्रयास गरे। बेला बखत भेटिरहेका र प्रेम सम्बन्धमा रहेका युवकले आवेशमा आई आफन्तलाई फोटो पठाएर चरित्र हत्या गरेपछि युवतीले ब्युरोमा उजुरी दिएकी हुन्। ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक दीपक राज अवस्थीका अनुसार युवतीले दिएको निवेदनको आधारमा भण्डारीको संलग्नता भेटिएको छ। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप लिई ब्युरोले अनुसन्धान अगाडि बढाएको छ। नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली याक्सले तेस्रो जित निकालेको छ। पोखराले दिएको 104 रनको सामान्य लक्ष्य कर्णालीले 15 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। कर्णालीका गुलसन झाले सर्वाधिक अभिजित 49 रन जोडे। 37 बलमा गुलसनले 3 चौका र 4 छक्का प्रहार गरे। चाडबिक बाल्टनले 42 रन बनाए। बलिङमा विपिन खत्री, सागर ढकाल र कप्तान कुशल भुर्तेलले एक एक विकेट लिए। त्यसअघि टियु क्रिकेट मैदानमा कर्णाली विरुद्ध टस हारेर पहिला ब्याटिङ गरेको पोखरा 16.3 ओभरमा 103 रनमा रोकिएको हो। पोखराका दिनेश विलियम बोसिस्टो एक्लैले 6 विकेट लिएका हुन्। 4 ओभर बोलिङ गरेका विलियमले 28 रन खर्च गरेर 6 विकेट लिँदै घातक बोलिङ गरेका हुन्। 5 खेल खेलेको कर्णाली 3 खेलमा जितसहित 6 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।